यो अन्तिम पत्र छोडिजाने निष्ठुरीलाई। प्रिय निष्ठुरी, म त तिम्रो त्यो उधारो मायामा नै फसेछु। झुठो प्रेमको चौतारीमा अनायासै बसेछु। संसारकै नमुना होस् हाम्रो जोडी भन्थे, गन्तव्यको उकालीमा चढ्दा चढ्दै खसेछु। हो निष्ठुरी, आज म तिम्रो कारण किन हो यो संसारमा एक्लै भौतारी हिँडिरहेको छु। खै यहाँ कसले बुझ्यो र माया, मैले या तिमीले बुझ्न सकेनौ। हो निष्ठुरी, मैले तिमीलाई यति धेरै माया गरेको थिएँ कि तिमी मेरो यो जिन्दगीको पहिलो अमूल्य अङ्ग जत्तिकै थियौ, किनकि म तिमी बिना बाँच्न सक्दिनथेँ र सोच्न पनि। तर आज तिमीले यो छोटो समयको अन्तरालमा यति आकर्षक अनि अमूल्य उपहार दिएर गयौ, त्यो हो जुन धोका। यो सब हुनुभन्दा पहिले नै तिमीले मलाई किन एक वचन पनि भनेनौ? किन मलाई तिम्रो त्यो बोलीमा सधैँ मायाको शब्द अनि मायाको लहरहरू देखाएर बोलायो? किन? आखिर मैले तिमीलाई पहिला नै भनेको थिएँ नि, यो सब हुनुभन्दा पहिले मलाई भन्नुला भनेर। तर तिमीले त भन्थ्यौ नि त्यस्तो हुँदैन भनेर। म सधैँ तिमीसँग फोनमा कुरा गर्दा कति हर्षित हुन्थेँ, तिमीलाई नि थाहा छ नि। म सधैँ तिम्रो खुसीको लागि अगाडि बढ्न चाहन्थेँ। म तिम्रो खुसी जान्न चाहन्थेँ र खोज्न चाहन्थेँ। म दुखी भएर पनि तिमीलाई सधैँ म तिम्रो त्यो मुहारमा उज्यालो अनि तिम्रा ती ओठहरूमा मुस्कान हेर्न चाहन्थेँ। आखिर मेरो सपना सपनामै सीमित बनाइदियो होइन? र आज तिमीले यति सजिलै मलाई बेहुली भएर जाँदैछु भनेर भन्दैछौ। मैले आज तिमीलाई कति कुराहरू सुनाउँछु भनेर फोन गरेको थिएँ, तिमीलाई थाहा छ। तर आज मेरो सब इच्छा अनि आकाङ्क्षाहरू एक्कासी खरानी बनायो होइन? तिमी त आज उमङ्गमा छौ है, तर म छैन। आजको दिन मेरो मन धेरै रोइरहेको छ। म मेरो मनलाई सम्हाल्न खोज्दैछु, तर म सम्हाल्न सक्दिनँ। भन्न के गरौँ? तिमीले मलाई जिन्दगीको अर्थ बुझाइ जिउन सिकायो, फेरि आज भट्टीमा दुई चार बोतल पिउने बनायो मलाई। तिमी अर्कैको डोली चढी गयो, आज सिउँदोमा अर्कैको सिन्दुर भरी जिन्दगीभर तिम्रो यादमा पागल झैँ तडपी रुने बनायो। हो निष्ठुरी, मैले तिमीलाई बुझ्न सकिनँ, चिन्न पनि सकिनँ। त्यसैले जिन्दगीमा मलाई सहन नसक्ने यति ठुलो विश्वासघात गर्यौ। मैले तिमीलाई एकहोरो माया गरेको रहेछु, आज बल्ल थाहा भयो। म त तिम्रो त्यो झुटो मायामा फसेछु। यो जुनीमा त तिम्रो लायकको हुन सकिनँ। अर्को जन्म पाएछु भने तिम्रै भई बाँच्न पाऊँ। अझै पनि भगवान्सँग यही प्रार्थना गर्छु। हो निष्ठुरी, लेख्न त धेरै मन थियो, मन भक्कानिएर आउँछ। त्यसैले यो पत्र मार्फत तिम्रो जिन्दगीबाट सधैँको लागि बिदा हुन चाहन्छु। यो जुनीमा तिम्रो हुन नसकेको असफल प्रेमी अशोक ट्रायङ्गल लभ स्टोरी।